स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। उपस्थित भइसकेको छु म नयाँ भिडियोको साथमा। अब तपाईहरुले नेपाली फिल्म लभ डायरिज फ्रीमा हेर्न पाउनुहुने भएको छ। यो फिल्म कहिले र कहाँ हेर्न सकिन्छ जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र केही नेपाली फिल्महरू युट्युबमा आएका छन्, त्यसको पनि अपडेट दिनेछु। ओएसआर मुभिज युट्युब च्यानलमा लभ जोन नामक नेपाली फिल्म आएको छ। यदि तपाईहरु हेर्न चाहनुहुन्छ भने ओएसआर मुभिज युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यसैगरी मन पराए माया लाए नामक नेपाली फिल्म बुढासुब्बा डिजिटल युट्युब च्यानलमा आएको छ। फिल्ममा स्वर्गीय श्रीकृष्ण श्रेष्ठ, झरना थापा, सुशील छेत्री, रिचा सिंह ठकुरी लगायत अन्य कलाकारहरू रहेका छन्। यदि तपाईहरु यो फिल्म हेर्न चाहनुहुन्छ भने बुढासुब्बा डिजिटलको अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ लभ डायरिजको। यो फिल्म अब तपाईहरुले निशुल्क हेर्न पाउनुहुने भएको छ। लभ डायरिज 2076 सालमा रिलिज भएको फिल्म हो। फिल्ममा हामीले सुशील श्रेष्ठ र रुबिना थापालाई मुख्य भूमिकामा देख्न सक्छौँ। फिल्मले दर्शकहरूबाट ठिकै प्रतिक्रिया पाएको थियो र फिल्मको बक्स अफिस कलेक्सन पनि ठिकठाक नै थियो। हलमा रिलिज भएपछि यो फिल्म डिसहोमको च्यानल नम्बर 888मा रिलिज भएको थियो र अब तपाईहरुले यो फिल्म फ्रीमा हेर्न पाउनुहुने भएको छ। यो फिल्म तपाईहरुले नयाँ वर्षको अवसरमा हेर्न पाउनुहुने भएको छ, यानि कि नयाँ वर्षको दिन वैशाख 1 गते बेलुका 8 बजे बीएमएचडी टिभी च्यानलबाट हेर्न पाउनुहुनेछ। यदि तपाईहरुले हेर्नुभएको छैन र फेरि हेर्न चाहनुहुन्छ भने वैशाख 1 गते नयाँ वर्षका दिन बीएमएचडी टिभी च्यानलबाट बेलुका 8 बजे हेर्न सक्नुहुन्छ। र हेरिसक्नुभयो भने फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक सेयर गर्नुहोला र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई बजाइदिनु होला। साथै तपाईहरु यदि फन्नी भिडियोहरु हेर्न चाहनुहुन्छ भने मेरो इन्स्टाग्रामलाई फलो गर्न सक्नुहुन्छ र साथै मेरो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। त्यसको लिंक मैले डिस्क्रिप्सनमा दिएको छु। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।